ओहो बाबा, ल ल, कति वर्ष
आयो।
कस्तो गोरो भयो।
लगाएन अर्को मामालाई पनि, अर्को मामालाई पनि, कसैलाई पनि, त्यही भएर नबसेको हुन् कि।
मामा त मामा हो। ल्याउ गिलास।
न देऊ स्मृति, एकछिन एकछिन पख स्मृति।
के भनेर बोलाउने?
यता बस्नु के?
तेरो चाहिँ खै नि छ्यामी।
साथी कहाँ बसेको?
छ्यामी कहाँ गयो छ्यामी?
छ्यामी।
माइजूलाई पनि।
अफिस।
यो मोटाइ छ।
माइजू खै त माइजू?
खै माइजू बोलाएन यसले।
म त्यही भन्दैछु।
राम्रैसित।
साथी
ए
बुहारी नभन्न किन बोकेर हिँड्ने त?
त्यही भनेको।
साथी मात्रै नि त्यो त।
के गर्न लिएर त अर्काको छोरी?
एकछिन साथी गर्नु मात्रै। साथी त ऊ केटा।
र बुढाखाडीले भन्दाखेरि एउटा अब मावलीलाई नै उपस्थित गराउनुपर्छ भनेर भनेको हुनाले एउटा ठिक छ, त्यो एउटा सकुनबाट मामाको चाहिँ नि उपस्थित भयो। के कति कारणले सकुन लिएको भनेर त भन्यो नि, चार भनेर तपाईँहरूले सोध्नुभयो होला होइन? सोधेपछि त यदि यो 2000 र घरबाट तपाईँहरूले एउटा चाहिँ नि यस्तो छेवार कर्म भनेको त ठुलो हो नि त यो त होइन? छेवार भने अब यो वर्तमान भने त नबुझ्ने होइन, आफ्नो मनमा सम्झेर चाहिँ नि एउटा तम्बा गनमा ल्याउनुपर्छ। यस्तामा हिँड्दाखेरि हेर्नुहोस् हौ, जो जातिको होस् चाहिन्छ कुरा चाहिँ तपाईँहरूको जिम्मामा दिएको छ। यो तपाईँहरूको बानी तपाईँहरूको जिम्मामा छ। आज यहाँदेखि जिम्मामा लगाएपछि तपाईँले छोड्ने नछोड्ने तपाईँहरूको विचार, छोड्यो कोही किसिमले छोडेर ल लसो लसो भने है, खै चढाएको हो त, सबैले दिएको हो त।
बाने
ऊ तिनीहरू भर्खर आइपुगेको छ।
दिनुपर्छ, कहाँ नभएर हुन्छ र।
ए विजय उठे, सँगसँगै आइज।
के अरे लु बाबा।
कहाँ हुन्छ, उतासम्म पुऱ्याउनु पर्छ। मामा पनि बोक्न नमानेपछि के हुन्छ त अब खै।
यसो जो त फुकाल्नु ढोकेर बस्नु नि त्यहाँ आफ्नो त्यहाँ बस्नु।
कसो गर्ने सिकाउने मैले यो थाहा छैन।
बस्नुहोस् अनि बस्नु अनि तपाईँहरूको ल्याएको सामानहरू
ठिक पारेको छैन।
ठिक पार्दै।
फेरि थाम्छु फेरि हो क्या त हो त्यहाँबाट क्या त मरि त्यो छोकरी छ नि त है पो या गरेको है ल।
ल आऊ त मान्छे कहाँ।
दिदी तपाईँहरूको सामान फालफुल।
ढिलो गर न, ढिलो भयो क्या?
आगो बल्दैन।
आगो
तर त्यो चेलीबेटीहरू पनि यता आएर हेर्ने हो कि यति मात्रै हो त हामी बस्ने घर आसी खोइ त।
खै चेलीबेटीहरू बोलाएको नि मेकअप गरेर बसिरहेका छन्।
म उर्ला है यो फालफुल स्यान्दो मोजे स्याउन मोजे स्याउ
निकालेर दिनु।
फालफुल उता मैले ल्याइदिएको छ।
अनि यहीँ छ अरे नि त।
पकाएको छ। लु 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 ल छिटो छिटो म फुल एउटा लिएर यहाँ म अलिकति उ गर्दै जाउँ। ल यति मात्रै हो त खोइ, अब घरको बाजे पनि नबस्ने बजे नबस्ने।
हाम्रो बा आउनु सकेन
अनि त अनि
घरको त चाहियो नि।
बा म आमा। ल आज ल हाम्रो चाहिँ नि यो चाहिँ नि अब यो अब यो चाहिँ नि हाम्रो 2056 साल फागुनको 76 साल
76 56 हैन।
76 साल यो चाहिँ नि फागुनको 28 गतेको दिनमा यो घरको एउटा अब यही भन्नु पर्यो, अरू कोही नबुझ्ने चाहिँ यस्तै भाषाले भन्नु पर्यो, तामाङ भाषाले भनिदिनु भएन क्यारे। ठिक आमा जा
साग त छैन के, साग र भात भन्छ
भन्ने थर होइन। यो चाहिँ नि एउटा चाहिँ नि अब कहाँ हाजीपे जिल्ला, कहाँ मोरङ सुनसरी जिल्लामा यो 84 कोठारमा जन्म भएको रहेछ होइन।
मोरङ सुनसरी,
जन्म भएपछि के गर्यो, आज भन्छ भोलि भन्छ यसको चाहिँ नि 84मा जन्म भएको यो चाहिँ नि यो हाम्रो यहाँको चाहिँ नि यो सुँगुरे यिनीहरूको चाहिँ नि यहाँ भएपछि के भएछ, यसको चाहिँ नि मातृ आमाको 84मा जन्म भएपछि 3 दिन 3 रातमा एउटा चाहिँ नि उसमा चोकाएपछि अब 6 दिन 6 रात 6 मिनट 6 सेकेन्ड पलामा 6 घन्टामा चाहिँ नि यो चाहिँ नि एउटा भातीले ऊ यो माथि चाहिँ नि यमलोकबाट उहाँले नै यो चाहिँ नि शिर उपहारमा बोकाएर पठाएको यो ग्रह रे, ठुलो ग्रह रे, के ठुलो ग्रहलाई ल्याउनुपर्छ भन्ने कुरा हुँदाखेरि गाउँको एउटा चाहिँ नि ठुलो भलाद्मीले अब त्यत्तिकै मावलीलाई झिकाउनु भएन, त्यत्तिकै बोलाउनु जानु भएन, चाड कल्याण होइन। यो ठुलो ग्रह त्यो सकुन आएपछि लु यो चाड कल्याण होइन। आज यो मेरो चेलीले ल्याएको यो चाहिँ नि सगुन त के कति कारणले ल्याएको भनेर मैती हामी मयुङ भन्छन्, ल्याउनुपर्छ भन्ने कुरा हुँदाखेरि गाउँको एउटा चाहिँ नि ठुलो भलाद्मीले अब त्यत्तिकै मावलीलाई झिकाउनु भएन, त्यत्तिकै बोलाउनु जानु भएन, चाड कल्याण होइन, यो ठुलो ग्रह होइन। ल त्यो सकुन आएपछि लु यो चाड कल्याण होइन। आज यो मेरो चेलीले ल्याएको यो चाहिँ नि सगुन त के कति कारणले ल्याएको भनेर मैती हो। मेरो यो सुनको टुक्रोको एउटा भगवान्देखि नै भगवान्ले नै बोकाएर पठाएको शिरको दशा एउटा फाल्नुलाई त हामीले मात्रै नहुने रे भनेर गाउँघरको ठुलो ठाला पञ्च भलाद्मीले भनेको अनुसार हामीले यो सगुन लिएर आएको हो। तपाईँहरू यो 76 साल फागुनको 28 गते तपाईँहरू आइपुग्नु पर्यो भनेर तपाईँहरूको चाहिँ दिदी बहिनीले भनेको रहेछ होइन। लागि हामीले मेरो चाहिँ नि घर आँगनमा हाम्रो चाहिँ नि जान्ने बुझ्ने पुरेतले एउटा साङसेरग्याम गराएर चोकोनिदो गरिकन साङसेरग्याम गराएर अब घर आँगनमा यो पञ्चबुद्ध, हामी अब पञ्चबुद्ध गुरु रेम्बोर्छे भन्छन्, छेत्री बाहुनको महेश्वर विष्णु ब्रह्म भन्छ, तर नाउँ मात्रै फरक हो, तर भगवान् एउटै हो होइन। यो को आसन बनाएर पूर्व 33 गोडी, पश्चिम 33 गोडी, उत्तर 33 गोडी, दक्षिण 33 गोडी, आकाश 33 गोडी, पताल 33 गोडी, देउसीको शेषनाग बासुकीको समेत आसन बनाएर यतिको चाहिँ नि पञ्चबुद्धलाई सगुन खडा गरेर यहाँ चाहिँ बनाएको ठाउँमा तपाईँहरूको आसनमा गद्दीमा तपाईँहरूलाई हात्ती घोडा गरेर तपाईँहरूलाई गद्दीमा बसाइदियो। दुध माउले बुढो माउलेलाई यो सगुन प्रसादहरू तपाईँहरूलाई चाहिँ नि तपाईँ हामी सबैलाई यो घरको चाहिँ नि आमा बाबु दाजुभाइ दिदीबहिनी सब कपाल भिजाउनु एउटा केही भाँडो ल्याइदिनु न,
बाटा ल्याइदियो
ब्लेड पनि चाहियो, ब्लेड
गर्न मिल्ने रहेछ फाइनेन्समा।
गर्छ कागज लाँदै यहाँबाट लगेको कागज
काम लाग्दो रहेछ।
फेरि बोकेर हिँड्ला नि बगलीतिर कता मामा यता। ल ल ल एउटा मामाले यसो दलिदिनु नि।
अँ
लु कुदो
सबै नुहाउनु पर्ने।
बुझ्ला नि बुझ्ला।
करुणा त उतापट्टि बस, उतापट्टि बस, अनि त्यसपछि त्यो उतापट्टि बस, अनि त्यो कपाल त्यो झार्ने बेलामा चाहिँ समाउनु पर्छ।
हजुर
चामल पैसा चाहिन्छ।
महिला त छैन रहेछ त भान्जा नि।
त्यतिकै राख्नु हुँदैन।
हिजो मात्रै नुहाएछ।
साबुन लाउनु परेन है, दुबो ल्याउनु पर्यो।
त्यही पहिले टिभी राखेको ठाउँमा हेर त, त्यो चिसोहरू राखेको ठाउँमा दुबो लिएर आउनु।
छ सबै
छ टिने टपरी दिन्छ भने
सबै टुक्रो टुक्रो
काना सिउरी दिनुपर्छ। पाछा
उनीहरू सबै उनीहरू नि त।
सबै थरी हाल्नुपर्छ।
यतापट्टि तपाईँ नगर्नु न, त्यहाँ गर्न लाउँछु म।
त्यो छोड्नु तपाईँ नगर्नु।
नगर्नु न, यता
यता
पछि फेरि राख्ने हो।
टुपी त पछि राख्नु पर्छ। फेरि एक फेर एउटा टोपी ल्याए हुन्छ।
ल यसो गरेर ल। अलि ठुलै राख न, अलि ठुलै राख न। अट्छ अट्छ। राख्नुपर्छ। अलिकति राख्नु पर्यो नि।
आउनुभयो, यहाँ बस्नु।
अलिकति बाछा मात्रै गरिदेऊ न मासु। ल दुईतिर कानमा यो राखेको थियो नि।
लिनु बोला भए त आउँदैन
दुब्बा दुब्बा खोइ, दुब्बा ल्याएछ?
खाना भने फेरि खाना भने यो फुकालेर होइन नि, यहाँ सिउरी
साउनु पहिले समाउनु पर्छ। धेरै कति ल्याएछ?
लिनु पठाइदिन्छु नि त म। फुच्चोलाई लिनु पठाइदिनु कि आउसलाई आउनु ल अरे।
अब तपाईँको के छ? तपाईँहरूले लिएको छ कि अब घरको कसको झिक्ने?
सुन
सुन चाहियो?
खोइ
श्यामहरू त उता गयो ससुरा नि, बेलुकाको आउँदैन। कुकुरहरू पनि लाउँदिनँ।
बेल भएको छैन।
हुँडोमा कसको रे? ए मामा
बुवालाई खाएको दिने दिएको भए हुन्थ्यो नि।
नानी यो उसमा हाल्दै त।
उता लगाएर दिनु भने।
दसरानी हो। अब तपाईँलाई हामीले आज यतिको चाहिँ नि 3 जोडी टक्क थुन्ने एउटा एउटा दुई तिन बेला कति आउँछ?
खोइ त चाँदी।
अब
बिस्तारै दुईटा हातले समाउनु नि।
सुन भएपछि चाँदी चाहिँदैन।
सुन चाँदी लुगा।
धेरै तान्ने होइन, यहाँ राख्ने।
हराउनु भयो।
नानी समाउनु, यो नानीले समाउनु टोपर देऊ न। कोही मान्छे जाने कोही तलै गर्नु न। जान्थ्यो होला एउटा दुइटा जाने।
प्लेटले हुन्छ।
छ्याप गर्दै गर। एउटा बटुकोमा ल्याउ न पानी।
बाटा बाटा खोइ।
बाटा खोइ। एउटा बटुकोमा गर्न बाबु।
टुप्पी राख्दैन नि अहिले, होइन?
अहिले राख्दैन। यता आउनु भयो हेर्नु न। बाटामा।
ल त्यहाँ कपाल खस्नु नदे भुइँमा।
पख बिस्तारै बिस्तारै। होइन होइन, नानीले चाहिँ नि समाउने बेलामा। ल हेर्नुहोस् है, तल आएपछि गर है नानी। छेपलाई छ्याका बरु उता होइन
बेसारले चुना हालेर है।
तल आएपछि गर न। हुन्छ। अब टिप्ने नि अहिले।
म हिरो त उसै हिरो।
माला पनि ल्याएको छैन होला राईको माला उन्या भने हुन्थ्यो।
सोध्नुपर्छ दुःख होला।
करायो नि त।
के छ?
होइन, उता जानु मिल्दैन अहिले, नगर्नु न, काम सिद्धिनु पर्यो मामाको।
त्यस्तो त्यस्तो कुरो छोडौँ, यहाँ बसेको म अब पोला।
बार लगाएपछि बारबाट उम्किनु पाइँदैन।
यहाँ छ नि आलपाडाहरू नजिकै।
मैले अघि नै बनाऊ भनेको अब त्यहाँ
आउँदैन, उहाँ छ, उता फेरि तान्दा।
बाजेले चाहिँ नि यता आउनु न।
यता यता पनि घुम्नुपर्ने हो।
लगाइदिनु लगाइदिनु हुन्छ, त्यहाँबाट लगाइदिनु न, अब घुमेर आएर।
लगाइदिनु लगाइदिनु।
हे अगाडिबाट लगाइदिनु यार, पछाडिबाट पनि लगाइदिन्छ भन्छ ल। हे राम शिव हो यहाँबाट।
त्यसरी बस्नु नि तपाईँ दाहिने।
बिचरालाई कति दुःख दिएर है।
छैन, ठिक हुन्छ, ठिक हुन्छ। ल दाहिनेबाट लानुहोस् है।
यसलाई के तपाईँ घुमाउनु पऱ्यो क्या?
न।
यसो घुमाउनु।
दाहिने उता लानु हो।
घुमाउनु न।
हो, त्यसरी दाहिने। अहिले मिलाउँला, ट्याक्क बाँध्नु के अहिले। ट्याक्क कसिदिनु है, ल कसिदिनु। अहिले टिका राख्दाखेरि सबैले यताउति।
पर्दैन।
बस अनि सिर्पे छ त अलिकति हो, बाजेले ट्याक्क गराएर लियो ल।
खै उता फर्क्यो।
तल पर जस्तो छ बुवा पैसाको।
उल्टो भयो क्या यसो लु। अब आखिर चाहिँ नि यो के गरेको भने ल सुन्नु होला, यो भगवान् दुई सौ सङ्ख्या गुरु र मोर्चे सुन्नु होला है। यो हामीले मात्रै जाने उयो जन्मकै नाउँ हो। सातु या पूर्व या पश्चिम या उत्तर या दक्षिण सातला जमिन राजवास गर्ने चौरी गाईको दुध पञ्चामृत यसको मुखमा आज यो पञ्चामृतको पनि एकदम आज दिन सहितमा आएकोले यो बुझ उसमा चाहिँ नि लगाइदिनु पऱ्यो। ल तल तल सोझो लगाइदिनु न, कतापट्टि हेत्तेरी बङ्गाएर नभएको अब अर्को टिका राखिहाल्छ अहिले अब होइन। फोटो खिच्दैन, यो दुध पिइदिने, दुध पाउनु होइन।
यो सबै
अब उसले जति रुचाउँछ उति देऊ न, देऊ ल। तिनचोटि चट्ट पार्दैन ल, खान्छ भने सबै पिइदिए पनि हुन्छ। ल भएको भएको तलै राखिदिनु, पिउँछ भने अहिले पिउँ ल, त तलै राखिदिनु, ठिमा नराख्नु, भुइँमा राख्नु। लु तपाईँको त्यो चाहिँ नि यो यसकै लागि निम्तिमा बनाएको यो चाहिँ नि तपाईँको चाहिँ नि मनकै चे राखेर बनाएको 3 दिन 3 रातमा उत्पन्न भएको यो चाहिँ नि 3 दिन 3 रातमा उत्पन्न भएको यो चाहिँ नि यस्ता भगवान्लाई चढाएको बेला यो जस्तो आज यो माउलीले यसलाई चाहिँ नि खुवाएको त्यस्तै गरी जहाँ गए पनि यही पञ्चामृत र यो जल पानी यसको मुखमा परोस् भनेर चाहिँ खुवाइदिनु एकचोटि। तपाईँ त्यो पनि छोटो गरिदिनु।
आकाशमा चढाउनु, धरतीमा चढाउनु।
लगाइदिनु लगाइदिनु ल त्यही त खुवाइदिनु तिनचोटि। खान्छ भने सित्त पारिदिने, होइन भने अलिकति चुउनु पऱ्यो बाबु। खान्छ र एकचोटि तिनचोटि ल राख्नु। सबै कोही अब लाज मानेर हुँदैन, भनिदिनु पर्ने कुरा सुनेर कोही छैन। अब के गर्ने? ल यो पनि समाउनु बाबु, समाउनु यो राम्रोसँग है, मनमा सम्झेर तिन जोडी खुवाइदिने जहाँ गए पनि। ल तिमी सोझ राम्रोसँग बस्न बाबु, यहाँ त्यत्रो भिडियो गरिरहेछ।
मिठै मिठो।
मिठो रे माछा खान्न।
ल ल
खान्न भन्नुहुन्न।
हुन खानुपर्छ, जुठो गर्नुपर्छ, जुठो गर्नु ल। मामाको हात नटोक्ने नि फेरि।
मासु भेटेन मासु।
अझै
फेरि
तिनचोटि।
तिनचोटि रे भने सोचे जुठो गर्नु मात्रै।
जुठो मात्र गर के।
ल भयो। ल मामा, अब तपाईँले यो अलिकति पर्साइदिनु है, चोखाउने हो। ल सानो सिद्धे हो, उसले त नराख है, यो डरायो कि हो।
सानो।
धुप अझै त अलिकति लिनुहोस् त तपाईँले। त्यो अघिको धुप थियो नि कता कता बालेको, ऊ त्यहाँ धुप छ, धुप एउटा बाला, धुप एउटा फुल एउटा लिनु, चामल अलिकति लिनु हातमा।
यो धुप।
बाल बाल। ल अझै त राख्नु नि, अझै त स्वाहा हर्न। ओम तरे तरे तु तरे तु तरे ओम नमो गणपति गणपति जीवन दे जीवन दे स्वाहा। ल त एकछिन। ओम नमो गणपति गणपति जय वर्णे जीवन दे स्वाहा। ओम गुरु गणेशाय स्वाहा। तरे जीवन दे स्वाहा।
धुप पनि
पैदा भएको पछि माथिदेखि नै भगवान्ले नै शिर उपर राखेर ल्याएको ग्रहलाई कति नै जोर जबरजस्ती गरेर बस्दा भगवान्कै बाजाबाट पूर्व ढोका खोली, पश्चिम ढोका, उत्तर ढोका, दक्षिण ढोका खोली, सात समुद्र नदी गङ्गा यमुना 700 डाँडा 700 डोबाट काटेर हामीलाई समुद्रमै पठाइदिनु भनेर ग्रहले भन्नुभएको रहेछ होइन। अब ग्रहलाई पनि सोस्तार विस्तारले अब हामीले जति नै यस्तै चाहिँ नि हुनु पाओस्, शत्रु कहिले भेट नहोस् र मित्र मात्रै भेट होस्। कसो छ तपाईँले?
आउनु पर्यो नि त, कताबाट लाउने? यस्तो लाउने।
होइन होइन, यहाँ यसलाई पहिला लगाउनु न भन्दैछु नि,
भान्जादेखि हो। बसेर उता नफर्किनु नि, यता फर्केर लाउनु न।
ल
अनि हात पर्नु पर्यो नि त नि।
हात किन दाहिने हात उता होइन?
ल यतातिर पनि सर्ने, यता छर्ने, पहिला भगवान्लाई छर्नु पर्यो। ल परमेश्वरी तपाईँहरूको
अनि तिनचोटि सर्किनु पर्ने, अनि तिन सिक्नेस त आउनु परेन।
फर्किसक्यो त नि। अब लगाइदिँदा हुन्छ नि।
ल हुन्छ हुन्छ। ल आशिक मोलम तपाईँकै उसमा ज्ञान गुणमा आफ्नै चौरासीमा केसुल गर्ने।
आशिक त अनि यहाँ टिका लाउनु ठाउँ त नि त।
धेरै पर्दैन, भगवान्को बाटो हो नि त होइन। एक गेडा दुई गेडा तिन गेडा मात्रै चाहियो अरे हाम्रो यो तिनवटा अम्लो होइन
सबैलाई लगाइदिनु हुन्छ नि।
होइन, पहिला उसलाई सिताउनु तिन जोडी गऱ्यो अनि त ए हे मान्छे पाएको हुनुलाई त अलिकति
दिमागै चाहिन्छ त्यो।
गाह्रै पर्छ कि। तिन जोडी पुऱ्याउनु न।
अँ।
तिन बाचा भनेको कुरो त्यही हो भगवान्को होइन।
ल सानो।
ल
ओइ।
बा ल एकैचोटि बुङ्गो गर्छ है, मारा बुङ्गो।
खोइ जग्गै पास गर्थ्यो क्या खोइ।
ल ल ल ल ल ऊ त्यो चेन्ज नि मुभ छ।
दुईटा मामा दुईटा माइजू छ त्यहाँ अगाडि।
जग्गा भोग्नु
गेटी माइजू आयो नि।
पहिला त्यो जुन गता तर फेरि ल हो तै तै
खुसी नभए।
ल ल ल असिक मोलम बि राख्छन् ल।
म त नजानेर त यस्तो जान्ने हुनुपर्छ नि त अलिकति।
अनि त
आउनु पर्दैन सिकाउनुलाई। अब म हिँड्दा हुन्छ नि होइन?
अँ हुन्छ हुन्छ।
त्यो टपरीमा अब तपाईँको विचारले अब
यहाँ बस्नुपर्छ, कहाँ त्यतिकै हिँड्दा हुन्छ।
बाँड्नुहोस् है, दिनुहोस् है, दिनुहोस्। अनि यो त फेरि के मुला आँखा चुरी हो सुरु इक्जाम मुला। आशिक बाद मामाकै उसमा छ। ल ल ल ल ल ल ल ल
भयो होइन? तिनपल्ट लगाइदिनु भयो है।
माइजू चाहियो,
माइजूले टिका लगाइदिनु पऱ्यो नि, माइजूले पऱ्यो।
माइजू चाहियो।
त्यहाँ सजाएर राखेको छ मैले।
हजुर दिदी दिदी
दिदी भनेपछि दिदी प्रवीण त ल
देउराहरूले हुन्छ
हुन्छ ल ल
उठाएर लिएर
ल ल ल
ल साथ आइज विचार साथ अब बुद्धि आओस् सुध्रोस् होइन
अनि त असिक मोलो हो त्यसरी
कुमति कतै पनि नजाओस्। चिरञ्जीवी होस्, विषय आयोस्। खै फुलहरू, फुल त टिपिरहेको थियो नि।
ऊ त्यहाँ ल्याएछ, ऊ त्यहाँ उसमा लिएर आयो।
खै फुल ल्याउनु उठ्नुहुन्छ त।
सगुन सगुन एउटा चाहियो हो, त्यसमा सगुन एउटा ल्याऊ भन बाबु।
यही हो।
टिका लगाइदिन आउनु रे। कहाँ राखेँ भनेर के
तल ओर्लिन नसकेर।
मम्मी खोइ त।
ल धेरै दियो भनेदेखि अलिक गरिब छु, यता फर्के। धेरै दियो भने यति हो मैले गर्ने कर्तव्य। फेरि फर्किने।
त्यहाँ मुन्छन् पात त के पात?
ल ल ल
मलाई थाहा छ नि।
अहिले भने देख्दैन।
कसले?
मैले।
म त उठेर हिँड्नै पाउँदिनँ।
धेरै नभए पनि थाहा पाएको।
ए सञ्जय, बाबालाई पठाइदिनु टिका लाउनु।
यो हटा न,
बाबालाई एकचोटि आउनुहोस् भनेर भन्यो।
मेरो खिचिरहेको ठाउँमा खिची नगर है, आफ्नो काम गर।
त्यो खिचिरहनु त तपाईँ हाँसमा देखाएर।
खेल्नुहुन्छ नि त।
रहेछ है।
होइन हो यो।
कसलाई?
मलाई।
के टिका लागि?
हिमकै ओइमा थाङ्गा मास्टर विषय ओइमा भएन। ओइमा भएको भए।
अब भरे बुवाले पनि टिका लगाएर भिजाउनु पर्छ, धेरै नदिनु कि दक्षिणा। दुईचोटि टिका लगाउनु पर्छ।
हालिसकेका चाहिँ हेर्दैन अब कहाँ।
सानो भयो कि काबी होइन, कपी सानो भयो कि त्यहाँ ठाउँै पुग्दैन। भरे सबै त्यो जम्मा गरेर मुड गर्नुपर्छ, त्यहाँ खसाल्नुपर्छ। अनि उसले मामाले भित्र लगेर खुवाउनु पऱ्यो नि। मामा मैजू कतिजना छ
यो लगेपछि मात्रै खुवाउने होइन?
लगेपछि हामी भित्र लगेर उसलाई मजाले।
त्यसले पाउँदै पाउँदैन खाँदा अहिले।
उता फर्किने है।
त्यहाँ चलेको छ भने कोही पनि छैन क्या घरमा।
त्यो पैसा लिएर आइज।
त भने हेर्नु न, कोही बुहारी एउटा छ। ल लु लु लु, खै बाबु यता
छैन,
नानी यता आइज भनौँ उसले, यता आइज ल।
लडेर
त्यो माथि राखिदिनु ठ्याक्क। यता
उति तल हो के?
लु लु, दुईजना साथी छ, त्यो छुरा र ब्लेड ल्याउने है, अरू सबै
आगो निभाउनु निभाउनु पर्दैन, कहाँ निभाउँछ?
है, पैसा टिप्नु, पैसा टिप्नु, एउटा पैसा राखिदिनु, अरू सबै टिप्नु। यो ब्लेड, यो छुरा र ब्लेड ल्याउने है। ल ल,
लडिसक्यो त्यो त मजाले।
उयो यो पानीको
गयो भने त।
अनि मेसिन लिएर आइज।
रुनु मात्रै सकेको थिइनँ सर होइन, अब अरू के भन्नु त? अब पासपोर्ट साथीले चाहिँ पासपोर्ट दिइसकेपछि त अब त रेसिलले अनि छिर्नै पाइएन नि घर लास्टमा त। के?
पानी भौती कान्छी नानी, कलको छोरी मुलको पानी भौती कान्छी नानी, च्याङ्बा बाहेक यो जवानी दिन्न